नौ जनउन्नति दिवसको अवसरमा दोस्रो आमा सम्मान दिवस जुन यस रम्फू खेल मैदानमा हामी मनाउन गइरहेको छौँ, यस विषय लिएर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तथा सिक्किम सरकार पूर्ण रूपमा तयारीमा जुटिसकेका छौँ र आज अन्तिम चरणको तयारी विषय आज समन्वय सभा यस रम्फू खेल मैदानमा हामीले गरेका छौँ र यसमा सिक्किम सरकारका माननीय मन्त्रीगण, विशेष गरेर एसकेएम पार्टीका सेक्रेटरी जेनरल श्री अरुण उप्रेतीज्यू, त्यसरी नै यसै क्षेत्रका माननीय विधायक एलबी दासज्यू, श्री भोजराज राईज्यू, त्यसरी नै अन्य नेतृत्वगणको उपस्थितिमा विभिन्न छलफलहरू भयो, विभिन्न कार्यान्वयनहरूको हामीले जिम्मेवारीहरू पनि दियौँ र यो कार्यक्रम विशेष सम्माननीय मुख्यमन्त्रीज्यूको एकदमै मनभित्रबाट उहाँले सोच्नुभएको कार्यक्रम भएको कारणले गर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एकदमै महत्त्वपूर्ण कार्यक्रम तथा सरकारको एउटा प्रमुख कार्यक्रम भएकोले गर्दा सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकर्ताहरू यसमा जुटिसकेका छन् र यहाँ मात्र होइन, गाउँ गाउँमा सबैजना यसको प्रचार प्रसारमा भयो र यहाँ आमाहरू ल्याउनुको निम्ति हामी एकदम युद्ध स्तरमा लागि परिसकेका छौँ। र पहिला त हामी नाम्चीमा गर्ने निधो थियो र नाम्चीमा केही कारणवश त्यहाँनिर अब बाइचुङ स्टेडियममा हुने सम्भावना नहुँदाखेरि र त्यहाँनिर अलिकति साँघुरो, पार्किङको व्यवस्थाहरू अलिकति कम भएको कारणले गर्दाखेरि पछि हामीले फेरि निर्णय गऱ्यौँ र सम्माननीय मुख्यमन्त्रीज्यूले अलिक यो किनभने भिड पनि अलिक बढी भएको कारणले गर्दाखेरि ठुलो जग्गा नै चाहिने भएकोले गर्दा रम्फू सही जग्गा हामीले देख्यौँ र रम्फूमा हामीले गर्ने निधो गरेर अहिले रम्फूमा नै हामीले गर्ने भएर अब आजदेखि यहाँनिर पण्डालहरू बनाउने सुरु भइसकेको छ। र यस विषयमा भन्नुपर्दाखेरि जुन आमा सम्मान दिवसमा लगभग 32,000भन्दा बढी आमाहरूले जुन सिक्किम आमा सशक्तिकरण योजना अनुरूप को 20,000को पहिलो किस्तीको चेक उहाँहरूले पाउनुहुनेछ। त्यसको साथसाथमा सम्माननीय मुख्यमन्त्रीज्यूले हिजो मात्र घोषणा गरे अनुरूप आमा सम्मान पुरस्कार भन्ने नयाँ उहाँले फेरि पुरस्कारको घोषणा गर्नुभएको छ, जो आमाहरू जो सिक्किम आमा सशक्तिकरण योजना अनुरूपमा पर्नुहुन्न र प्रत्येक समष्टिबाट एक एकजना आमाहरू गरेर 32जना आमाहरूलाई 51-51 हजार को दरले उहाँहरूलाई, बेस्ट आमाहरूलाई यो पुरस्कारले उहाँहरूले सम्मान गर्नुहुनेछ र यो पनि उहाँले घोषणा गर्नुभएको छ। र अर्को प्रगतिशील आमा पुरस्कार, जसमा पहिलो 5 लाख, दोस्रो हुनेलाई 3 लाख र तेस्रो हुनेलाई 2 लाख गत वर्ष सम्माननीय मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभएको छ र गरेको थियो कि गर्नुभएको थियो कि जो आमा सशक्तिकरण योजना अनुरूप लाभान्वित पाउनु भएर र उहाँले प्रगति गर्नुभएको छ र उहाँले त्यो पैसा लगेर केही उहाँहरूको आम्दानी या त त्यसलाई उपभोग गरेर आफ्नो आर्थिक स्थिति या त त्यसलाई सदुपयोग गरेर आफ्नो जीविका अर्जनलाई राम्रो गर्नुभएको थियो, त्यस्ता आमाहरूलाई पुरस्कार योपालि गर्ने भनेर यो पुरस्कारको उहाँले घोषणा गर्नुभएको छ। यो पुरस्कार पनि यस पालि हुने उहाँले घोषणा गर्नुभएको छ। र यो कार्यक्रमको निम्ति युद्ध स्तरमा हामी तयारीमा जुटिसकेका छौँ र एसकेएम पार्टीका सम्पूर्ण भातृ सङ्गठन, विशेष त यो कार्यक्रम सरकारी हो र यो सोसियल वेलफेयर डिपार्टमेन्टले गर्नेछ। त्यसको साथसाथमा तर सरकारी हुँदाहुँदै पनि यो कार्यक्रममा हामी पनि किन जोड्दैछौँ भने जनउन्नति दिवसको अवसर पारेर आमा सम्मान दिवस भएको कारणले गर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पनि एउटा भावनात्मक एउटा हाम्रो सम्बन्ध यो कार्यक्रममा भएको कारणले गर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हरेक कार्यकर्ताहरू यसमा जोडिएर यसलाई सफल बनाउनको निम्ति हामी जुटिरहेका छौँ।
Thank you.